देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। 4 देखि 5 बजेसम्म यहाँहरूलाई हामीले साथ दिनेछौँ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। कार्यक्रम हेल्थ हटलाइन मंगलबारको दिन 4 देखि 5 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामीले विशेष गरी क्यान्सरको विषयमा केन्द्रित रहेर कार्यक्रम हेल्थ हटलाइनमा कुराकानी गर्नेछौँ अथवा अबका दिनमा चाहिँ क्यान्सरसँग सम्बन्धित रहेर क्यान्सरमा नै फोकस भएर कुराकानी गर्नेछौँ। आज हामी विशेष गरी क्यान्सर रोग के हो र यसका लक्षणहरू के के हुन्छन् मोटामोटी यसमा कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर क्यान्सर रोग विशेषज्ञ medical oncologist Nepal cancer hospital and research सेन्टरका founder medical director Bijesh Raj घिमिरेज्यू रहनुहुनेछ। हजुर, म कार्यक्रममा स्वागत गर्न चाहन्छु विजेश राज घिमिरेज्यू।
हजुर धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
र यस कार्यक्रमलाई स्पोन्सर गरेको छ Nepal cancer hospital and research सेन्टरले। हजुर, सुरुमा कुराकानीको सुरुवात गरौँ। हजुर, क्यान्सरको कुरा गरिरहँदाखेरि धेरैलाई क्यान्सर भन्न साथ एकदमै डर लाग्न सक्छ होइन? एकदमै ठुलो रोग हो, निको नहुने रोग हो, मान्छेको मुटु झसङ्ग हुन सक्छ। यो वास्तवमा क्यान्सर रोग भनेको के हो, यहाँबाट कुराकानी सुरुवात गरौँ।
क्यान्सर भनेको चाहिँ अरू रोग सरह एउटा रोग हो। यो क्यान्सरमा चाहिँ एक दुईवटा कुरा के छ भने यो सोचेको जस्तो भयावह छैन। क्यान्सरबाट मान्छेहरू चाहिँ डराइ मात्रै रहेको हो। तर यसमा एउटा नराम्रो कुरा चाहिँ के छ भने क्यान्सर भर्खरको स्टेजमा सुरु हुँदाखेरिको स्टेजमा या स्टेज 1, 2 को स्टेजमा चाहिँ पत्ता लाग्यो भने चाहिँ यो अरू रोग जस्तै सधैँको लागि निको हुनसक्छ राम्रोसँग उपचार गर्यो भने। तर अलिकति ढिलो भयो, अलिकति हामीले चाहिँ हेलचेक्राइँ गऱ्यौँ भने चाहिँ यसले चाहिँ ज्यानलेवा हुने भएको हुनाले चाहिँ मान्छे डराएको हो। त्यही भएर हामीले क्यान्सरसँग डराउने होइन कि क्यान्सरको उपचार चाहिँ टाइममै गरेर यसले पत्ता लगाउन सक्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। आजको दिनमा क्यान्सरको एन्सर चाहिँ छ।
हजुर, मलाई जस्तो अब क्यान्सर भयो भनेर थाहा पाउनका लागि लक्षणहरू के के हुन्छन्, कसरी थाहा पाउनु डाक्टर?
यो पनि अलिकति ट्रिकी छ, किनभने यो यसमा चाहिँ के छ भने क्यान्सर चाहिँ माथि टाउकोदेखि खुट्टासम्मको कुनै पनि अङ्गमा लाग्न सक्ने भएको हुनाले यसका लक्षण पनि विविध किसिमका हुन्छन्, एउटै मात्रै क्यान्सरको लक्षण हुँदैनन्। त्यसले गर्दाखेरि र अर्को कुरा के भने जति पनि अरू सामान्य रोगमा जे जे लक्षण हुन्छन् धेरैजसो क्यान्सरको सुरुवाती लक्षणहरू त्यही भएको हुनाले चाहिँ हामीहरू चाहिँ धेरै कुरामा झुकिन्छौँ। यसको मेन सिम्टमहरू भनेको चाहिँ केही गरी चाहिँ आफ्नो शरीरमा काहीँ गाँठा गुठीहरू आए, लामो समयसम्म खोकी लाग्यो, त्यो निको भएन, अथवा स्वरहरू भाँसियो, अथवा अब दिसा पिसाबमा चाहिँ जुन एउटा नर्मल ऊहरूभन्दा पनि कन्स्टिपेसन या डायरिया धेरैचोटि हुने, दिशामा रगत जाने, पेटहरू धेरै दुख्ने, तौल कम हुँदै जाने, अनि त्यसपछि आएर यो जन्डिसहरू देखा पर्ने, अनि अर्को जिउको जुन कोठीहरूमा चाहिँ आकार प्रकारहरू फरक हुने र अरू यी सबै कुराहरू चाहिँ क्यान्सरका जेनरल लक्षणहरू हुन्। तर धेरै किसिमका हुना हुनाले चाहिँ ठ्याक्कै यही भन्दा पनि सबै कुरामा के बुझ्नु पऱ्यो भने अलिकति टाइमभन्दा बढी समयसम्म चाहिँ कुनै पनि सिम्टम बसिरह्यो भने चाहिँ यो क्यान्सर हो कि भनेर चाहिँ एकचोटि जचाउनु चाहिँ जरुरी छ।
हजुर, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने डाक्टरले भनेको जस्तो धेरै किसिमका क्यान्सरहरू छन् भनेर भनिरहँदाखेरि चाहिँ नेपालको सिनारियोलाई हेर्दाखेरि चाहिँ बढी मात्रामा नेपालीहरूलाई हुने क्यान्सरहरू चाहिँ के के हुन्?
नेपालमा अहिले पनि के छ भने धुम्रपान र सुर्तीजन्य पदार्थको उपयोग चाहिँ एकदमै नै धेरै बढेको हुनाले चाहिँ मेलहरूमा, पुरुषहरूमा चाहिँ सुर्तीबाट हुने क्यान्सरहरू नै प्रमुख छन्। यसमा चाहिँ अब फोक्सोको क्यान्सरहरू भए, यो घाँटीका या हेड नेक क्यान्सरहरू, टाउकाका मुखका क्यान्सरहरू बढी छन्। त्यो बाहेक अब मेलहरूमा चाहिँ यो पेटको क्यान्सरहरू पनि बढी छ। के गरी महिलाहरूमा चाहिँ अहिलेसम्म पनि पाठेघरको मुखको क्यान्सर र ब्रेस्टको यो स्तनको क्यान्सर अनि फोक्सोको क्यान्सर, यिनीहरू नै मेन चाहिँ क्यान्सरहरू अहिले देखिएको छन्।
हजुर, फोक्सोको क्यान्सर, त्यस्तै गरी मुखको क्यान्सर होइन, अब छालाको क्यान्सर पनि हुन सक्ला त्यस।
छालाको क्यान्सर चाहिँ त्यति धेरै नेपालमा छैन। यो चाहिँ हाम्रो राम्रो ऊ के भने अब यो अस्ट्रेलियनहरू अब गोरो छालामा चाहिँ त्यो बढी हुन्छ, हाम्रो नेपालीको जस्तो छालामा चाहिँ छालाको क्यान्सर चाहिँ धेरै कम छ।
हजुर, भनेपछि नेपालीहरूमा पचाउन सक्ने शक्ति चाहिँ बढी रहेछ।
त्यो उसमा त्यो छालाको क्यान्सरमा चाहिँ पचाउने शक्ति अलि बढी नै छ।
हजुर, धुलो धुवाको कारणले गर्दाखेरि पनि क्यान्सर हुन सक्छ कि सक्दैन डाक्टर?
सक्छ। कुनै पनि चिज चाहिँ एउटा नेचुरलभन्दा यो जब हामीले एउटा नेचुरल वातावरणभन्दा अलिकति प्रदूषणहरू भयो, किनभने धुलो धुवामा धेरै किसिमका कणहरू हुन्छन् होइन, र त्यसमा चाहिँ अब बाहिरबाट यो धुवा धुलोले गर्दाखेरि आएका जति पनि विकिरणहरू विकार गर्ने कुराहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि खालि चुरोटले मात्रै होइन कि कुनै पनि धुवाहरू, जुन अब नेचुरल ऊ नभइकन धेरै किसिमका कुराहरू मिसिएर आएका साना ठुला कणहरू यी सबैले चाहिँ क्यान्सर हुनसक्छ। र यसमा चाहिँ अब यो जुन अहिले काठमाडौँमा यो जुन यो चाहिँ धुलामा हामी जुन बसिरहेछौँ, यसले चाहिँ मेरो विचारमा अबको 10, 15, 20 वर्षपछि चाहिँ हाम्रो एउटा फोक्सोको क्यान्सरमा या यस्तो क्यान्सरमा चाहिँ एउटा विकराल रूप चाहिँ लिन सक्छ यो।
हजुर, अब त्यो नहोस् भनेर त्यसका लागि बच्नका लागि पनि उपायहरू हुन सक्छन्। हजुर, हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। यहाँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले हेल्थ हटलाइन कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले क्यान्सर रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। क्यान्सर रोगसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। अब 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ Nepal cancer hospital and research सेन्टरका founder, medical director, cancer रोग विशेषज्ञ डाक्टर विजेश राज घिमिरेज्यू। हजुर, पुनः म स्वागत गर्न चाहन्छु विजेश राज घिमिरेज्यू।
धन्यवाद।
हजुर, अघि हामीले सुरुमा कुराकानी गर्दाखेरि क्यान्सर भनेको के हो र यसका लक्षणहरू, सिम्टमहरू के के हुन्छन् भनेर कुरा गऱ्यौँ र विशेष गरी नेपालमा देखिने क्यान्सरको कुरा गर्दाखेरि फोक्सोको क्यान्सर बढी छ। त्यस्तै गरी महिलाहरूमा चाहिँ ब्रेस्ट क्यान्सर र पाठेघरको मुखको क्यान्सर चाहिँ बढी मात्रामा देखिने गरेको छ भनेर डाक्टरले भन्दै हुनुहुन्थ्यो भनेदेखि स्किनको चाहिँ एकदमै कमै मात्रामा चाहिँ छ भन्ने कुरा पनि गऱ्यौँ।
हजुर।
र अब डराउनु पर्दैन, क्यान्सर रोग चाहिँ नेपालमै सम्भव छ उपचार पनि, अथवा आफ्नो परिवारसँग बसेर नेपालमै उपचार गर्न सकिन्छ भन्ने कुरा पनि हामी गरिरहन्छौँ। गरिरहँदाखेरि डाक्टर यसको विधि चाहिँ, उपचार विधि चाहिँ कसरी गर्ने गर्नुभएको छ, के छ होला?
क्यान्सरको चाहिँ उपचार चाहिँ कस्तो छ भने यसमा मेनली तीन किसिमको उपचार हुन्छ होइन। एउटा चाहिँ मेडिकल अङ्कोलोजी, जसमा चाहिँ किमोथेरापीहरू या इम्युनोथेरापीहरू पर्छन्, र त्यसपछि चाहिँ अर्को रेडियोथेरापी, रेडियो विकिरण दिएर गर्ने, र अर्को चाहिँ सर्जरी। यो तिनवटा विधा हुन्छन् र कसै कसैलाई चाहिँ तिनटै किसिमको उपचार चाहिन्छ भने कसै कसैलाई चाहिँ एउटा या दुईवटा भएर पनि पुग्छ होइन। त्यही भएर चाहिँ यो क्यान्सरको उपचार चाहिँ अलिकति लामो समयसम्म यसको के भन्छ उपचार हुन्छ। तर यो उपचार चाहिँ अहिले राम्रो कुरा के छ भने हामी नेपालमै सबै किसिमका क्यान्सरहरूको उपचार गर्नलाई नेपालमै सक्षम छौँ र नेपालमा गर्ने उपचारहरू पनि अब हामी अन्तर्राष्ट्रिय स्तरको उपचार चाहिँ नेपालमै हामीले सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब विदेशमै गएर मात्र ठिक हुने भन्ने जुन हाम्रो यो मानसिकता छ त्यो चाहिँ हामीले हटाउनुपर्छ, किनभने यो महिनौँ महिनासम्म विदेशमा बसेर गर्नलाई पनि गाह्रो छ होइन। अब यसमा कुन स्टेजमा डायग्नोस हुन्छ त्यसबाट पनि धेरै फरक पर्ने भयो हुनाले अब चाहिँ नेपालमै उपचार सम्भव छ।
अवश्य पनि नेपालमै उपचार सम्भव छ र जुन तीन किसिमका उपचारका विधिहरू यहाँले कुरा गरिरहँदाखेरि कस्तो अवस्थामा चाहिँ कस्तो विधिहरू प्रयोग गरिन्छ हामी एकछिनमा पनि कुराकानी गर्नेछौँ। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि समेटौँ होला। हजुर, 55 41 906मा मलाई अघिदेखि रविजीले इसारा गरिरहनु भएको थियो छमा कोही हुनुहुन्छ भनेर। हजुर, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
मलाई यहाँ दमको रोग लागेको छ, अनि त्यसको मास्क हुन्छ कि हुँदैन भनेर डाक्टरसँग सोध्नु।
हजुर हजुर, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर
डाक्टर साहबले सुन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ दमको रोग लागेको छ अरे, मास्क चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्छ होइन?
हजुर हजुर, मा चाहिँ
हजुर,
मास्क चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्दै
ए
डाक्टर साहब नमस्ते।
हुनुहुन्छ कि के?
हजुर नमस्कार। हजुरले मास्क लाउनु हुन्छ कि हुँदैन भनेर सोध्नुभयो हो?
हजुर,
हजुरले मास्क लाउनु मिल्छ कि मिल्दैन भनेर सोध्नु खोज्नु?
म काठमाडौँबाट
हजुर, तपाईँले भनेको हामीले सुनिरहेका छैनौँ, अलिकति प्रष्टसँग भनिदिनुहुन्छ?
आएको भाइ।
हजुर, अलिकति प्रष्टसँग भनिदिनुहुन्छ, तपाईँलाई भएको के हो?
मलाई दमको रोग लागेको।
हजुर हजुर। अनि दमको रोगले अनि के अरू के समस्या भयो त्यसपछि?
हजुर,
त्यो दमको रोगपछि के समस्या भयो त त्यसले गर्दा?
हेलो,
हजुर, हामीले सुनिरहेका छौँ, भन्नुहोस् त।
मलाई दमको रोग लागेको छ।
हजुर
हजुर, के हुन्छ तपाईँलाई?
मलाई त्यसको सास फेर्नु हुने मास्क पाइन्छ कि पाइँदैन भनेर सोध्न आएँ।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो रासोको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। हुन त आज हामीले क्यान्सरसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। अब श्रोताले फोन गरिहाल्नुभयो, दमसँग उहाँले आफ्नो प्रश्न राख्नुभयो, आफूलाई जुन समस्या छ त्यसलाई लिएर राख्नुभयो। फोकस चाहिँ क्यान्सरमै भइदिनु भयो भनेदेखि डाक्टरलाई पनि उत्तर दिन सजिलो हुन्छ। अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि म समेट्न चाहन्छु।
हेलो,
हजुर नमस्ते, भन्नुहोस्, हामीले सुनिरहेछौँ।
नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर,
ए, म यता खोटाङबाट
खोटाङबाट को बोल्दै हुनुहुन्छ होला हजुर?
निलम।
निलमजी भन्नुहोस्, यहाँको प्रश्न के छ?
म यो क्यान्सर सम्बन्धी
हजुर, क्यान्सर सम्बन्धी हो, तर तपाईँलाई कस्तो समस्या छ के?
यो होइन, पाठेघरको क्यान्सर चाहिँ कुन कुन कारणले हुन्छ?
हजुर
त्यो कम एजमा बिहा हुनेहरूलाई हुन्छ भनेको छ, अनि अर्को कुन कुन कारणले गर्दा हुन्छ?
अब यो पाठेघरको मुखको क्यान्सर जुन छ यसमा चाहिँ अहिले के छ भनेदेखि यो ह्युमन पेपिलोमा भाइरस भन्ने एउटा भाइरस हुन्छ होइन, त्यो चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हुने भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने पुरुषहरूमा त्यो पहिला भाइरस सङ्क्रमण हुन्छ र त्यसपछि चाहिँ यो महिलाहरूमा चाहिँ अब यौनको थ्रुबाट चाहिँ महिलाहरूमा जान्छ। यो प्रमुख कारण चाहिँ यही नै हो। यो बाहेक चाहिँ अब धेरैजना अब सेक्सुअल पार्टनरहरू हुनु होइन, अब यौन सम्बन्ध हुनु अथवा कलिलै उमेरमा धेरै बिहा हुनु, अनि त्यो आफ्नो हाइजिन अथवा आफ्नो शरीरको लाई सरसफाइ राख्न नसक्नु, कुपोषणहरू, यी सबै कारणहरूले चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हुनसक्छ।
हजुर, पाठेघरको मुखको क्यान्सर डाक्टरले भनिरहँदाखेरि चाहिँ आफ्नो साथीसँग यसले भर पर्यो, पार्टनरसँग भर पर्ने रहेछ भनेर भन्ने कुरा जोड्नुभयो होइन?
हो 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 हो।
भनेपछि पार्टनरले पनि विशेष गरी ख्याल गर्नु पर्यो।
पार्टनरले पनि विशेष ख्याल गर्नु पऱ्यो। तर एउटा राम्रो कुरा चाहिँ यो पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ के छ भने अहिले भ्याक्सिन अहिले संसारमा उपलब्ध भएको छ, नेपालमा पनि उपलब्ध छ। त्यो भ्याक्सिन चाहिँ हामीले चाहिँ के गरी लेडीहरूलाई चाहिँ बिहा हुनुभन्दा अगाडि 12 देखि 16 वर्षसम्मका अथवा 22-20 वर्ष अगाडिसम्मका लेडीहरूलाई दिन सक्यौँ भने चाहिँ यो रोगबाट धेरै मात्रामा चाहिँ नलाग्न चाहिँ सक्छ र जोगिन सकिन्छ।
भनेपछि यो भ्याक्सिनबाट पनि बच्न सकिने उपायहरू रह्यो एउटा चाहिँ होइन, हामी चाहिँ पहिला नै चाहिँ अवेर हुन सक्यौँ होइन?
हजुर भयो यसमा चाहिँ। हजुर हजुर, अवेर हुन सक्यो। र यो हाम्रो चाहिँ अरू के भने नि हामीले चाहिँ एउटा जोरदार माग यो अहिलेसम्म हाम्रो सरकारले चाहिँ यो आफ्नो इम्युनाइजेसन प्रोग्राममा राखेको छैन होइन।
यो जस्तो अब भ्याक्सिन चाहिँ कहाँ पाउन सकिन्छ डाक्टर?
यो नेपालमा ठाउँ ठाउँमा पाइन्छ, अलिकति महँगो छ। 3 चोटि भ्याक्सिन लाउँदाखेरि झन् झन् 10-12 हजार रुपियाँको खर्च छ। तर हाम्रो एउटा माग चाहिँ के भने सरकारले नै यसलाई इम्युनाइजेसन सेड्युलमा राखेर यसलाई चाहिँ सुपथ मूल्यमा गर्यो भने यो चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ धेरै जसो मात्रामा।
हजुर, जस्तो अघि डाक्टरले जोड्दै हुनुहुन्थ्यो किमोथेरापी रेडियोथेरापीको कुरा गरिरहँदाखेरि जस्तो कस्तो अवस्थामा चाहिँ अब क्यान्सर निको हुन्छ तर पहिलो चरणमा भयो अथवा सुरुमै उपचार सम्भव गरियो भनेदेखि चाहिँ उपचार सम्भव छ होइन, अब पछि पछिको स्टेजमा गएपछि नहुन पनि सक्छ।
हो हजुर हजुर।
त्यसैले अब फर्स्ट चरणमै यो थाहा पाउनका लागि के गर्नु पर्ला डाक्टर?
फर्स्ट चरणमै पाउनुको लागि चाहिँ सबभन्दा पहिलो सुरु चाहिँ हामीले चरणभन्दा पनि अगाडि नै हामीले चाहिँ के गर्नु पर्यो भने स्क्रिनिङ गर्ने बानी बसाल्नुपर्छ होइन।
हजुर
कुनै पनि सिम्टम भएर जब क्यान्सरको सिम्टम आइसकेर डक्टरकहाँ जाँदाखेरिसम्म धेरै जसो बेलामा चाहिँ लेट भइसकेको हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो शरीरलाई चाहिँ कुनै पनि सिम्टम नभएकै बेलामा पनि चाहिँ बिरामी कहाँ के भन्छ डक्टर कहाँ नियमित प्रचारहरू गर्न जाने होइन। त्यसले गर्दाखेरि चाहिँ क्यान्सरको सिम्टम आउनुभन्दा अगाडि नै आफ्नो स्क्रिनिङ भन्छ त्यसलाई। 40 वर्ष पुगिसकेकोहरूले त झन् गर्नै पर्छ होइन।
हजुर
स्क्रिनिङमा चाहिँ आफ्नो अब स्तनको अब परीक्षणहरू भए, अरू मेलहरूमा अब यो के भन्छ पनि धेरै किसिमका स्क्रिनिङहरू आजकल छन् होइन। त्यो चाहिँ हामीले गर्ने पाठेघरको लागि प्याप्समेयरहरू भयो, यी सबै कुराहरू गर्न सक्यौँ भने चाहिँ स्टेजभन्दा अगाडि नै हामीले पत्ता लगाउन सक्छौँ। र सुरुको स्टेजमा चाहिँ अब अलिक कुनै पनि चिज अलिकति चाहिने भन्दा अलिक बढी समयसम्म चाहिँ हाम्रो शरीरमा रह्यो भने चाहिँ क्यान्सर हो कि भनेर एकचोटि परीक्षण चाहिँ गराउनुपर्छ।
हजुर, अब परीक्षण गरेर थाहा पाउन सकिने भइसकेपछि अब हुनुभन्दा अगाडि नै परीक्षण गऱ्यौँ र भनेदेखि त हामी त्यसबाट बच्न सकिने रहेछौँ भन्ने उपाय पनि एउटा हो होइन।
हजुर
डाक्टरले भनेको जस्तो चाहिँ केटीहरूमा अथवा किशोर अवस्थामा नै चाहिँ इन्जेक्सन जुन हुन्छ 3 पटक लाउनु पर्ने हुन्छ, त्यो लगायो भनेदेखि पाठेघरको मुखको क्यान्सरबाट हुन बच्न सकिने उपाय पनि एउटा रह्यो, 12 वर्षभन्दा माथिको उमेरको भनेर यहाँले डाक्टर भन्नुभयो होइन।
हजुर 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 हजुर। 12 वर्षदेखि बिहा नहुन्छ, जेनरली 12देखि 17-18 वर्षसम्म भनिन्छ। तर अब सेक्सुअल कन्ट्याक्ट भएको छैन भने चाहिँ 20-22 वर्षसम्म पनि त्यो लगाउन चाहिँ सकिन्छ।
हजुर, अब यो लगाउनका लागि चाहिँ मेडिकलमै जानु पर्यो अथवा गाउँ स्तरमा भनौँ अथवा स्वास्थ्य चौकीहरूमा पनि यो उपलब्ध हुन सक्छ डाक्टर?
यो चाहिँ कोल्ड चेन मेडिसिन भएको हुनाले गाउँ गाउँमा त होइन, तर अब सहरमा होइन, अब क्यान्सर हाम्रो हस्पिटलहरूमा भयो, अब ठुल्ठुलो डिस्पेन्सरीहरूमा चाहिँ यो अहिलेसम्म पनि सम्भव चाहिँ छ, उपलब्ध छ।
हजुर, जस्तो अब किमोथेरापी चाहिँ कस्तो बेलामा गरिन्छ डाक्टर?
किमोथेरापी भनेको चाहिँ कस्तो भने औषधिको माध्यमबाट के क्यान्सर सेल्सलाई मार्ने हो होइन। अब कति बेलामा चाहिँ अब जस्तै ब्लड क्यान्सर भयो, लिम्फोमाहरू भयो, अरू धेरै क्यान्सरहरूमा चाहिँ किमोथेरापी मात्रै दिएर चाहिँ यो पुरै निर्मूल क्यान्सरै निर्मूल गर्न सकिन्छ। कति बेलामा चाहिँ किमोथेरापी चाहिँ अपरेसन गरिसकेपछि आँखाले नदेख्ने कणहरू बाँकी छ कि त्यसलाई मार्नको लागि पनि किमोथेरापी युज हुन्छ। कति केसहरूमा चाहिँ के हुन्छ भने मान्छेको लाइफलाई चाहिँ बढाउनको लागि, एक्सपान्सन गर्नको लागि चाहिँ रोगलाई अलिकति नियन्त्रणमा राख्नको लागि चाहिँ किमोथेरापी गरिन्छ। त्यही भएर यो चाहिँ अब क्युरेटिभ भयो, अब यसमा चाहिँ अब एडजुभेन्ट भयो अथवा अब यो प्यालिएटिभ, यो सबै कुराहरूमा चाहिँ किमोथेरापी दिन सकिन्छ।
हजुर, पहिला पहिला अब यो किमो दिँदाखेरि चाहिँ बाहिर जाने गरिन्थ्यो होइन, यहाँ चाहिँ किमो दिनका लागि अप्ठ्यारो छ भनेर पनि धेरै मान्छेहरू बाहिर गएको सुनिन्छ। खासमा चाहिँ के हो डाक्टर?
त्यो होइन, त्यो सबै कुरा भनेको किमो सबभन्दा सजिलो मध्येमा हो होइन। किनभने यसमा चाहिँ औषधि, यो चाहिँ एउटा औषधि आउँछ होइन, औषधिलाई सलाइनको माध्यमबाट हाम्रो शरीरमा हालिदिने हो।
यो कसरी अब?
त्यो भनेको एज ए कुनै पनि औषधि सलाइन लिएको बराबर नै हो होइन।
हजुर।
कति चाहिँ ट्याब्लेट पनि आउँछ किमोमा, त्यो ट्याब्लेट त आफ्नो घरमा बसेर खाने पनि भइहाल्यो होइन। भने चाहिँ किमोथेरापीमा अहिले नेपालमा सबै किसिमको किमोथेरापी नेपालमा एभाइलेबल छ र यो चाहिँ अब ठाउँ ठाउँमा जहाँ पनि एउटा सानोभन्दा सानो ठाउँदेखि लिएर सबै ठाउँमा गर्न सकिन्छ। तर यसमा पनि एउटा निर्धारित डोज हुन्छ, साइड इफेक्टहरू हुन्छ, बनाउने तरिकाहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रोभन्दा राम्रो ठाउँमा गएर राम्रो डोजमा लियो भने चाहिँ किमोथेरापी चाहिँ एकदम सरल मेडिसिन हो र यसबाट हुने साइड इफेक्टहरू पनि आजकल खासै त्यति धेरै हुँदैन।
हजुर, अब हामी रेडियोथेरापीको विषयमा एकछिनमा कुराकानी गर्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्नेछौँ। अहिले पनि हामी लाग्न चाहन्छौँ छोटो कमर्सियल ब्रेकतिर। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले Nepal cancer hospital and research सेन्टरका founder, medical director, medical oncologist, cancer रोग विशेषज्ञ डाक्टर विजेश राज घिमिरेज्यूसँग कुराकानी गरिरहेका छौँ। क्यान्सरसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। र क्यान्सरसँग सम्बन्धित यहाँहरूका कुनै पनि समस्याहरू छन्, त्यस्तो समस्या भोगिरहनु भएको छ भनेदेखि पनि यहाँहरूले डाक्टरसँग परामर्श लिन सक्नुहुन्छ। यसै कार्यक्रम मार्फत पुनः म स्वागत गर्न चाहन्छु डाक्टर विजेश राज घिमिरेज्यूलाई। हजुर, अघि हामीले क्यान्सर रोग भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन् र नेपालमा क्यान्सरको सिनारियो हेर्दाखेरि के देखिन्छ भन्ने कुराकानी गऱ्यौँ र उपचारको विधिमा कुराकानी गरिरहँदाखेरि किमोथेरापी, रेडियोथेरापी र सर्जरी यी उपचारहरू सम्भव छन् र सुरुमै क्यान्सरमा उपचार गर्यो भनेदेखि चाहिँ निको हुन सक्छ भनेर भन्ने कुरा पनि जोड्यौँ होइन।
हजुर, धन्यवाद।
अब यो डाक्टर, अघि हामीले किमोथेरापी भनेको के हो भनेर त कुराकानी गऱ्यौँ, अब यो रेडियोथेरापी भनेको चाहिँ के हो र कसरी यो रेडियोथेरापी गरिन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
रेडियोथेरापी भनेको चाहिँ रेडियो विकिरण जुन हुन्छ त्यसबाट चाहिँ क्यान्सर जहाँ जहाँ भएको छ, जुन जुन ठाउँमा क्यान्सर भएको छ त्यो ठाउँमा चाहिँ त्यो विकिरणबाट चाहिँ हाई एउटा एनर्जी त्यहाँ दिएर त्यो क्यान्सरहरू मार्ने उपयोग एउटा विधि हो होइन। र नेपालमा चाहिँ अब धेरै वर्ष भइसक्यो यो रेडियोथेरापी सुरु भएको, तर अहिले रिसेन्टली आएर चाहिँ हाम्रोमा धेरै कुराहरू नयाँ चेन्ज आएका छन्। पहिला हामीले चाहिँ एउटा कोबाल्टबाट मेसिनबाट चाहिँ रेडियोथेरापी दिँदै आइरहेको थियौँ र त्यो चाहिँ अलिकति पुरानो पद्धति भएको थियो भने त्यो चाहिँ बिस्तारै बिस्तारै विदेशमा फेज आउट भएको पद्धति थियो। अहिले रिसेन्टली चाहिँ हामीले नेपालमा चाहिँ यो लिनियर एसिलिरेटर भनेर नयाँ पद्धति हामीले भित्राएका छौँ र हाम्रो हस्पिटलमा पनि हामीले चाहिँ संसारकै सबभन्दा उत्कृष्ट जुन अहिले यो लेटेस्ट जुन एउटा मेसिन छ, जुन एकदमै नेपालमा भएको मेडिकल मेसिनहरूमा सबभन्दा महँगो खालको मेसिन हो त्यो मेसिनबाट हामीले आफ्नो उपचार सुरु गरिसकेका छौँ। त्यसबाट चाहिँ के हुन्छ भनेदेखि सिटी स्क्यानमा पहिला सिटी स्क्यान गरिसकेर त्यसमा चाहिँ यो यो ठाउँमा गर्ने भनेर सिटी सिमुलेसन हामी गर्छौँ र त्यो ठाउँमा मात्रै चाहिँ विकिरण दिइन्छ। त्यसले गर्दाखेरि अरू अरू ठाउँमा साइड इफेक्ट चाहिँ हुँदैन त्यसमा, र त्यसमा चाहिँ एकदम हाई लेभलको हाई भोल्टेजमा चाहिँ त्यो दिन सक्ने भएको हुनाले चाहिँ यसबाट चाहिँ एउटा चाहिँ यसको ले गर्ने काम पनि बढी हुन्छ र अर्को चाहिँ यसबाट साइड इफेक्ट पनि केही पनि हुँदैन र यसले चाहिँ सानोभन्दा सानो ट्युमरलाई एक्ज्याक्ट त्यही लोकेसनमा चाहिँ मात्रै मार्छ।
हजुर,
त्यो पद्धति बाहिरको खासै त्यति खासै केही पनि हुँदैन होइन, भित्र जुन ठाउँमा हो त्यो ठाउँमा मात्रै त्यसले कन्सन्ट्रेट गर्छ, बाहिर केही अलिकति कालो केही समयलाई देखिन्छ, त्यसपछि पछि चाहिँ त्यो आफै गएर जान्छ।
जस्तो बाहिरको छाला डढ्ने हुने हुन्छ कि हुँदैन डाक्टर?
छालामा यसले खासै त्यस्तो धेरै असर गर्दैन।
हजुर, अब सर्जरी भनेको चाहिँ कस्तो अवस्थामा गरिन्छ फेरि डाक्टर?
सर्जरी चाहिँ एउटा अब मेन एउटा ट्रिटमेन्टको एउटा मोडालिटी यो पनि हो होइन।
हजुर।
यसमा चाहिँ के भने जब चाहिँ कुनै पनि क्यान्सर अब जस्तै गाँठोहरू भयो, कुनै ठाउँमा ट्युमरहरू भयो, यिनीहरू जब हुन्छन् होइन, अब त्यो ट्युमरलाई चाहिँ जब निकालेर फाल्ने पद्धति हो होइन। यो क्यान्सरमा चाहिँ अब स्थापित सबभन्दा पहिला सुरु चाहिँ धेरैजसो रोगहरूमा चाहिँ सर्जरी नै गरिन्छ र त्यसपछि अब 70% बिरामीलाई कुनै न कुनै समयमा चाहिँ रेडियोथेरापीको पनि जरुरत हुन्छ र ती सबै बिरामीहरूलाई चाहिँ फेरि धेरैजसो बिरामीलाई चाहिँ फेरि किमोथेरापीको पनि जरुरत हुन्छ।
हजुर
त्यसले गर्दाखेरि सर्जरी पनि चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने सर्जरीमा नेपालमा अलिक के देखिरहेछ भने सर्जरीमा चाहिँ यसमा के हुन्छ भने क्यान्सर सर्जरीमा चाहिँ त्यो मात्र निकालेर पुग्दैन, त्यसको वरिपरिका अङ्गहरू भए, लिम्फ नोडहरू भए, कहाँ कहाँसम्म गएका छन्, कुन मार्जिनमा गएको छ, त्यो सब छ, त्यो हेरेर गर्नुपर्ने हो।
हजुर, भनेपछि कतिसम्म फैलिएको छ त्यसलाई हेरेर अनि मात्र।
नेपालमा अलिकति के नराम्रो चाहिँ के छ भने जसले पनि अपरेसन, जसले चाहिँ क्यान्सरमा ट्रेनिङै लिनुभएको छैन, जसले चाहिँ ऊ छ भने त्यसले खालि त्यो अपरेसन गरेर खालि त्यो मात्रै निकाल्ने पनि भइरहेको छ होइन।
हजुर, कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ।
हस् हस् भइहाल्छ नि।
हजुर नमस्ते।
हेलो, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म थानकोटबाट रत्नहरि जोशी बोल्दैछु।
हजुर, रत्नहरि जोशीज्यू, यहाँको प्रश्न के छ होला?
हजुर हजुर हजुर, मेरो प्रश्न के छ भनेदेखि मलाई एडिनोइड सिस्टिक कार्सिनोमा भएको यो नजल क्याभिटी यो नाकको अहिले आएर मेरो आँखाले अलिअलि छुन आएको छ।
हजुर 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 हजुर।
मैले हस्पिटलमा पनि आएको, पेट स्क्यान पनि गरेर हेरेको है, सबै हेरेँ, तर खासै चाहिँ डायग्नोसिस चाहिँ भएन, इन्भेस्टिगेसन राम्रो भएन है। अहिले त मलाई अहिले आँखा गाह्रो भइरहेछ। यो एडिनोइड सिस्टिक कार्सिनोमाको डिटेली तपाईँहरूको के उपचार पद्धति के छ भनेर बुझ्नु खोजेको मैले।
अब यो पनि एउटा अब सिस्टिक कार्सिनोमा भयो होइन, यो पनि एउटा क्यान्सर नै हो होइन। अब यसमा चाहिँ के हुन्छ भनेदेखि पहिला सुरु चाहिँ हामीले यो क्यान्सर अब तपाईँले एडिनोसिस्टिक भनिसकेपछि तपाईँले बायोप्सी गरिसकेकै भन्ने बुझिन्छ।
हजुर, मैले डायग्नोसिस गरेर मैले के के गरिसकेँ भनेदेखि त्यो राजीव गान्धीमा गएर 21 साइकलको चाहिँ रेडियोथेरापी पनि गरेर आइसकेको गरिसकेको।
रेडियोथेरापी पनि गरिसक्नुभयो। अनि अहिले के रोग अहिले के कम्प्लिटमा मतलब ऊ छ कि फेरि फर्केको छ?
अहिले मलाई यो गालामा परेर गरिरहेको छ। अनि यो आँखा राइट पनि टेढा, लेफ्ट पनि टेढा भयो आँखा।
ए यो अहिले भर्खर तपाईँले रेडियोथेरापी सकेको कति भयो?
रेडियोथेरापी सिकेको मैले 4 वर्ष भयो।
अनि यो अहिले भर्खर मात्रै सुरु भएको हो आँखा टेढा हुने चाहिँ
अहिले आँखा टेढा भएको चाहिँ अहिले डेढ महिना जति भयो।
1.5 महिना जति भयो
मैले त्यहाँ कपेन्द्र ढल्साको पनि आएको है, त्यहाँ आएको, अनि त्यहाँबाट पनि केही भएको छैन।
हो।
अहिले म यो फिजियोथेरापी गरेर मुख पनि टाढा भएको त्यो निको पारेर अहिले बसिरहेको छु। अब फर्दर उपचार चाहिँ के गरौँ भन्ने सोच गरेर।
अब यसमा चाहिँ के भने तपाईँको अब अहिले रोग चाहिँ कम्प्लिट अब क्योर भइसकेको हो भनेदेखि चाहिँ यो अब नर्भको ड्यामेजबाट भएको हो होइन, यसमा फिजियोथेरापीहरू नै गर्ने हो। अब रोग फेरि फर्केको छ या अरू कुनै छ भने चाहिँ फेरि त्यसको लागि अर्को उपचारहरू गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब तपाईँले हस्पिटलमा डक्टर साहबलाई देखाइ नै सक्नु भएको छ, त्यसले गर्दाखेरि अब एकचोटि अब त्यहाँ हस्पिटलमा आउँदाखेरि एकचोटि मलाई पनि भेट्नु नभए होइन, र एकचोटि राम्रोसँग सबै सबै कुरा हेरिसकेपछि मात्रै ठ्याक्कै के गर्ने भनेर चाहिँ अलिक भन्न सजिलो हुन्छ।
हजुरको नाम? हजुरको नाम?
हजुर, डाक्टर विजेश राज घिमिरे उहाँको नाम हो। उहाँ चाहिँ Nepal cancer hospital and research centre Harisiddhi ललितपुरमा हुनुहुन्छ। उहाँसँग त्यहाँ भेट हुन्छ, तपाईँ गएर उहाँसँग परामर्श गरेर उपचार गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर। कति बजे आउँछ डाक्टर साहब?
अब म दिउँसो बिहान 10 बजीदेखि 5 बजीसम्मै हुन्छु, अब हजुरले मिलाएर आउनुभयो हुन्छ।
ए 10 बजीदेखि 5 हुन्छ।
हजुर हजुर, हस् हस् हस्, thank you.
ल हस्, म आउँछु डाक्टर साहब है।
हजुर, जस्तो डाक्टर साहब अघि भर्खर पनि सोध्नु भएको थियो तपाईँलाई उहाँले प्रश्न, जस्तो यो फर्किने सम्भावना चाहिँ कतिको हुन्छ, कतिजनाको हामीले उपचार गरेँ अब निको भयो भनेर बसिरहेको बेलामा फेरि फर्केर दुःख भयो, कतिजनाको त अब ज्यानै गयो भन्ने कुराहरू पनि सुनिन्छ, खासमा चाहिँ के हो डाक्टर?
हो, यो एउटा क्यान्सरको चाहिँ एउटा एकदमै नराम्रो सबभन्दा घातक कुरा नै के भनेदेखि एउटा ठाउँबाट अर्को ठाउँमा जाने एउटा मेटास्टासिस भयो। अर्को चाहिँ के भने कहिले कहीँ चाहिँ अब डायग्नोज हुँदाखेरि नै एकदमै ठुलो एडभान्स स्टेजमा डायग्नोज भएर पुरै सबै निकाल्न नसकेपछि त्यो पछि फर्किने सम्भावना एउटा हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भनेदेखि अपरेसन गर्दै अब उपचारकै क्रममा पनि कति चिजहरू चाहिँ अब हाम्रो हातभन्दा बाहिर हुन्छ। कति कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब एउटै स्टेजमै पनि होइन, अब एउटै स्टेज फर्स्ट स्टेजमै छ भने पनि सबैको क्यान्सर एउटै किसिमको हुँदैन। कसैको एकदमै नै एग्रेसिभ खालको हुन्छ, कसैको चाहिँ ट्रिटमेन्टले ठिक खाने खालको हुन्छ, प्लस उहाँले कस्तो खालको ट्रिटमेन्ट पाउनु भएको छ होइन, सबै जन गर्नुपर्ने अब अपरेसन भयो, रेडिएसन, यी सबै कुराहरू उहाँले पाउनु भएको छ कि छैन, यी सबै कुराहरूबाट चाहिँ फर्किने नफर्किने भन्ने कुरा चाहिँ धेरैजसो भन्न सकिन्छ। तर क्यान्सरमा चाहिँ के भने ग्यारेन्टी चाहिँ यसमा कुनै पनि स्टेजमा हुँदैन। तर राम्रोसँग उपचार गरेर राम्रोसँग सबै कुरा गरेको छ भने चाहिँ सुरु सुरुको स्टेजमा फर्किने सम्भावना निकै कम हुन्छ। यो अलिकति राम्रोसँग उपचार नभएकाको र अरू चाहिँ अलि एडभान्स स्टेजहरूमा चाहिँ अपरेसनहरू भएका केसहरूमा चाहिँ फर्किने सम्भावना बढी हुन्छ।
अनि यो एकदमै छिटो फैलिन्छ भनेर भन्ने कुरा पनि सुन्ने गरेको छ, के हो डाक्टर खासमा चाहिँ?
हो, यो चाहिँ यो क्यान्सर र अरू रोगमा के फरक छ भने एउटा ठाउँबाट सुरु हुन्छ यो होइन, र एउटा अलिकति छिपिसकेपछि अथवा स्टार्टिङमै पनि कहिलेकाहीँ चाहिँ यो एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ लिम्फ नोडको थ्रुबाट, ब्लडको थ्रुबाट या अरू कुनै कारणबाट जान्छ। त्यो भनेको चाहिँ फेरि यो मेटास्ट्यासिस हो। त्यो भइसकेपछि चाहिँ यो फेरि एकैचोटि स्टेज 4 हुन्छ। त्यो भएपछि चाहिँ यसलाई कहिले पनि के पुरै निको पार्न सकिँदैन। त्यही भएर क्यान्सरलाई चाहिँ छिप्याएर नराखिकन स्टार्टिङमै चाहिँ हामीले एक स्टेज 1, 2 अथवा कहिलेकाहीँ त अब यो पाठेघरको मुखको क्यान्सरमा त प्री क्यान्सरस लिजन जुन हामीले यो प्याप्समेयरहरू गरेर क्यान्सर हुनुभन्दा अगाडि पनि क्यान्सर हुन लाग्यो भनेर पत्ता लगाउन सकिन्छ।
हजुर।
त्यस्तो त्यस्तो केसहरूमा चाहिँ यो उ गर्न सकिन्छ।
अथवा भन्दाखेरि तपाईँले चाहिँ बढी मात्रामा चाहिँ महिलाहरूलाई हुने चाहिँ पाठेघरको मुखको क्यान्सर र ब्रेस्टको क्यान्सर हो, जुन चाहिँ हामीले उपचार पहिला नै क्यान्सर अब कति वर्षपछि हुन्छ कि हुँदैन भन्ने कुराको पनि प्यापस्मियरबाट थाहा पाउन सकिन्छ।
हो। गर्न प्यापस्मेयरबाट चाहिँ पाठेघरको भयो होइन। अब ब्रेस्टको चाहिँ अब हुनुभन्दा अगाडि नै पत्ता लगाउनलाई चाहिँ त्यस्तो ऊ नभइकन पनि त्यसमा चाहिँ जेनेटिकल यो BRCA1 BRCA2 टेस्टहरू हुन्छ। जो मान्छेहरूको चाहिँ फ्यामिली हिस्ट्री भएको हुन्छ उहाँले त्यो टेस्ट गर्नुभयो भने चाहिँ क्यान्सर हुने सम्भावना छ छैन यो चाहिँ पहिल्यै पत्ता लगाउन सकिन्छ होइन। र अब कति ठाउँमा चाहिँ हुने सम्भावना धेरै भयो भने जस्तै हाम्रो अब यो एउटा हलिउडको एक्ट्रेस हुनुहुन्छ एन्जेलिना जोली, उहाँलाई क्यान्सर भएको छैन तर उहाँले आफ्नो दुइटै ब्रेस्ट चाहिँ फ्याँक्नुभयो, किनभने उहाँको चाहिँ त्यो BRCA1 BRCA2 positive आएर उहाँको क्यान्सर कुनै पनि बेला हुनसक्छ भनेपछि उहाँले फ्याँक्नुभयो। त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ अहिले जिन टेस्ट गरेर गर्न सकिन्छ।
अथवा पहिला नै पनि त्यसबाट बच्न सक्नका लागि उहाँले फ्याल्नुभयो, अब भनेपछि उहाँलाई चाहिँ डर छैन त?
फ्याँक्नु। अब ब्रेस्ट क्यान्सरको ब्रेस्टै फ्याँकिसकेपछि ब्रेस्ट क्यान्सरको उहाँकोमा जिन खराब देखिएको थियो, म्युटेसन भएको देखिएको थियो, त्यो जिन फ्याँके अब भएपछि चाहिँ हुने सम्भावना छैन।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले हेल्थ हटलाइन कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले क्यान्सर रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। Nepal cancer hospital and research सेन्टरका founder, medical director, medical oncologist, cancer रोग विशेषज्ञ डाक्टर विजेश राज घिमिरेज्यूसँग कुराकानी गरिरहेका छौँ। कमर्सियल ब्रेकभन्दा अगाडि हामीले क्यान्सर रोग भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन् र नेपालमा क्यान्सर रोगको अवस्थालाई हेरेर कुराकानी गऱ्यौँ भनेदेखि उपचार विधिको विषयमा पनि कुराकानी गऱ्यौँ। किमोथेरापी, रेडियोथेरापी र सर्जरी यसका मुख्य विधिहरू हुन् भनेर हामी यसमा कुराकानी गऱ्यौँ भनेदेखि अघि हाम्रो कुराकानी भइरहेको थियो, एकदमै छिटो फैलिने रोग हो, त्यसैले समयमै उपचार गर्यो भनेदेखि यो रोग निको पनि हुन्छ, डराउनु पनि पर्दैन। तर तपाईँले नियमित रूपमा आफ्नो शरीरको परीक्षण चाहिँ गरिरहनुपर्छ, सबैभन्दा ठुलो कुरा हो भनेर डाक्टरले जोड्दै हुनुहुन्थ्यो। हजुर, डाक्टरलाई पुनः म स्वागत गर्न चाहन्छु विजेश राज घिमिरेज्यू। हजुर, श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ 55 41 906मा।
हस्, thank you, thank you.
मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। र अब अहिले डाक्टरलाई मैले के जोड्न चाहेँ भनेदेखि हामीले यो उपचार विधिहरू नेपालमै सम्भव छ, यो तरिकाले गरिन्छ भनेर कुरा गरिरहँदाखेरि अब पछिल्लो समयलाई हेर्ने हो भनेदेखि स्थानीय निकायको निर्वाचनसँग जोडेर हेर्ने हो भने एकदमै देशै चुनावमय भएको छ। तर त्यससित सँगसँगै मैले के जोड्न खोजेको भनेदेखि यस्तो प्रतिनिधि तपाईँले छनौट गर्नुहोस् त स्वास्थ्य अधिकारको क्षेत्रमा तपाईँले उपचार गर्न जाँदाखेरि तपाईँले सहज रूपमा चाहिँ उपचार गर्न पाउनुहोस् होइन, त्यो प्रतिनिधिले आफ्ना कुराहरू लगोस्। अब अहिले पछिल्लो समयमा स्वास्थ्यको क्षेत्रमा चाहिँ सरकारबाट निकै राम्रा कामहरू भएका छन् भनेर भन्ने कुराहरू जोडिएको छ, किनभने त्यही प्रतिनिधिले लगाएका कुराहरूबाट भएको प्रगति हो भन्ने यसलाई जोडेर मैले यसरी जोड्न चाहेँ। र अब क्यान्सर रोगको लागि चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ उपचार दिइन्छ भनेर भनिरहँदाखेरि यो काफी छ अथवा अरू पनि गर्न सकिन्थ्यो डाक्टर, के लाग्छ यहाँलाई?
यो एउटा के सकारात्मक कदम चाहिँ हो होइन, कि गभर्मेन्टले एटलिस्ट एउटा क्यान्सर रोगीलाई चाहिँ विपन्नहरूलाई चाहिँ 1 लाख रुपियाँको सुविधा दिएको छ। अब अफकोर्स क्यान्सरको उपचार भनेको त्यति सहिलो छैन, अलिक महँगै छ, यो 1 लाख रुपियाँले पुग्दैन होइन, तर पनि एउटा राम्रो सुरुवात हो। तर मेरो चाहिँ एक दुईवटा कुरा चाहिँ यसमा के छ भनेदेखि गभर्मेन्टले यसरी पैसा बाँडेर 1 लाख रुपियाँ दिएर भन्दा पनि नेपालमा चाहिँ क्यान्सरको पूर्वाधार बनाउनको लागि होइन, नेपालमा चाहिँ क्यान्सरको गाउँ गाउँमा यसमा उपचार गर्न सक्ने पद्धति बनाउन सक्यो भनेदेखि यसका औषधिहरू भए, यसबाट आउने जुन सामानहरू जुन आयात हुन्छ त्यो कुराहरूमा सब्सिडी दिन थाल्यो भनेदेखि यसै पनि यो क्यान्सरको उपचार कम धेरै महँगो नहुने थियो। त्यो कुराहरू पनि एउटा हेर्नुपर्छ होइन। अरू सबै कुरा ट्याक्स जति सबै कुरा सेम राख्ने अनि पैसा पनि यताबाट दिएर मात्रै पनि हुँदैन। दोस्रो एउटा कुरा चाहिँ के छ भनेदेखि अब यो गभर्मेन्टले जुन क्यान्सर हस्पिटलमा यो जो दिएको छ यो हाम्रो हस्पिटल नेपाल क्यान्सर हस्पिटलमा पनि हाम्रो उपलब्ध छ र धेरै मान्छेहरूले यसमा पनि लिइरहनु भएको छ होइन। तर यसमा एउटा कुरा चाहिँ के हुनुपर्छ भने गभर्मेन्टले एउटा मापदण्ड जुन तोकेको छ नि कि 1 लाख रुपियाँले चाहिँ गर्नुपर्छ भनेर जुन हामीलाई मापदण्ड दिएको छ, त्यो चाहिँ गभर्मेन्ट हस्पिटलको मापदण्ड अनुरूप भनेर चाहिँ उहाँले दिनुभएको छ। गभर्मेन्ट हस्पिटल त अब सबै गभर्मेन्टले चलाउने हो, न त्यहाँ कसैलाई सबै कुरा पैसा गभर्मेन्टले नै त्यसलाई पैसा तिर्ने भएको हुनाले जति सहुलियत दिए पनि केही भएन। तर त्यही मापदण्ड गरेर चाहिँ अब बेडको 50 रुपियाँ, रगतको जाँचको 30 रुपियाँ यस्तो गरेर चाहिँ अब प्राइभेट हस्पिटलहरू जुन हस्पिटललाई चाहिँ हस्पिटल आफै सस्टेन पनि हुनु पर्यो, त्यहाँको मान्छेहरूलाई तलब पनि दिनु पर्यो होइन। अब ब्याङ्कको यत्रो ठुलो अब कर्जाहरू हुन्छ, त्यसमा अब त्यति ठुलो ब्याज पनि तिर्नुपर्ने, त्यही हस्पिटललाई पनि त्यही 30 रुपियाँमै 50 रुपियाँमै नै गर भनेर ठुल्ठुला मेसिनहरूको ठुल्ठुला उपकरणहरूको जुन उपचार हुन्छ नि, त्यसमा चाहिँ गभर्मेन्टले के गर्नुपर्छ भनेदेखि यसमा चाहिँ एउटा अर्कै किसिमको एउटा भिन्न किसिमबाट गरेर प्राइभेट हस्पिटलमा चाहिँ यो सबैमा अलिकति यसमा चाहिँ परिमार्जन हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर, भनेपछि डाक्टरले भनिरहँदाखेरि चाहिँ प्राइभेट र सरकारीलाई गरिने जुन व्यवहार छ अथवा जुन प्याकेज छ त्यो चाहिँ एउटै हुन सक्दैन, फरक गराउनुपर्छ भनेर भन्ने कुरा।
त्यो प्याकेज चाहिँ
जस्तो अब मैले टेक्नोलोजीलाई लिएर कुरा गर्न खोजेँ, अब नेपाल सरकारले का हस्पिटलहरूमा उपलब्ध हुने टेक्नोलोजी जुन विधि, उपचार विधि र प्राइभेट सेक्टरका हस्पिटलहरूमा हुने उपचार विधि जुन टेक्नोलोजीहरू प्रयोग गरिन्छ त्यसलाई हेर्दाखेरि केही फरक छ?
फरक नहुनुपर्ने हो गभर्मेन्टमा, तर क्यान्सरको क्षेत्रमा चाहिँ केही फरक छ, किनभने क्यान्सर हस्पिटल जुन अहिले भरतपुरमा मात्रै हो, हाम्रो नेपालमा एउटा नेसनल क्यान्सर हस्पिटल भनेर चाहिँ भरतपुरमा मात्रै छ होइन। त्यहाँ अहिले धेरै समयदेखि रेडियोथेरापी मेसिन नचलेको अवस्था छ, त्यहाँका किमोथेरापीका बिरामीहरूलाई महिनौ कुर्नुपर्ने व्यवस्था छ, सर्जरीको लागि पनि त्यस्तै छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ के भने गभर्मेन्टले चाहिँ पब्लिक र यो हाम्रो यो प्राइभेट पार्टनरसिपमा चाहिँ के हुनु पर्यो भने सर्टेन यति कुरा चाहिँ यो यसले गर्ने, यति कुरा यसले गर्ने, यो लेभलमा गऱ्यो भनेदेखि यति गर्ने भनेर एउटा नयाँ किसिमको चाहिँ नीति आउनु पर्यो। सबैले एउटै गरेर सरकारी रेट मात्र तोकेर मात्र पनि हुँदैन, बिरामीलाई पनि त्यसले सहुलियत दिनु पर्यो, 1 लाखको के 5 लाख रुपियाँ दिन सक्नु पर्यो होइन। र त्यो सबै कुरा चाहिँ सबैलाई हुने गरेर नेपालको पेसेन्ट चाहिँ नेपालमै राम्रोसँग ट्रिटमेन्ट भएर विदेश जान नपर्ने र यहीँ नै निको हुन सक्ने एउटा व्यवस्था चाहिँ अब यसमा चाहिँ गर्नुपर्छ।
हजुर, अथवा प्राइभेट सेक्टरलाई पनि इग्नोर गर्नु भएन। सरकारले जुन किसिमका आफ्ना पहलहरू गरेको छ त्यो सकारात्मक हुँदाहुँदै पनि यस सेक्टरलाई पनि सँगसँगै लिएर गयो भनेदेखि अझ थप राम्रा कामहरू हुन सक्छन् भनेर भनियो।
हो, हजुर
हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ 55 41 906मा। हजुर नमस्ते, हेलो। हजुर नमस्ते, हेलो। हजुर नमस्ते, हेलो हेलो। फोन होल्डमा राखेर कतै जानुभयो जस्तो छ रविजी, त्यसैले मैले अब सरी नै भन्नुपर्छ जस्तो छ। यतिखेर हाम्रो स्टुडियोको घडीमा 4:55 पनि गइसकेको छ। जो जसले फोन गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघिदेखि नै फोन आइरहेको छ भनेर रविजीले मलाई इसारा गरिरहनु भएको थियो, मैले समेट्न सकिनँ, हाम्रा प्रश्नतिर नै लागेँ। हजुर, कोही हुनुहुन्छ रवि? हजुर नमस्ते, हेलो।
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ चाहिँ हात्तीगौडाबाट काठमाडौँबाट म गोकुल देवान राई।
हजुर
मैले चाहिँ डाक्टर साहबलाई एउटा क्वेसन सोध्न मन लागेको थियो।
हजुर, भन्नुहोस् न। हजुर नमस्ते।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
मेरो चाहिँ केस कस्तो भने आन्द्रामा ट्युमर भएको होइन डाक्टर साहब, अनि मेरो एक साल अगाडि अपरेसन भएको, अब त्यो एक किसिमको क्यान्सर भनेछ।
हजुर।
अहिले मैले 6-6 महिनामा सिटी गरेर हेर्नु भन्नुभएको थियो, अहिले एक वर्ष पछाडि सिटी गरेर हेर्दा अहिले त्यस्तो देखिएको छैन भनेछ होइन। अनि यो मेरो अहिले चाहिँ बिचमा आएर यो अपरेसन पछि चाहिँ प्रेसर ह्वात्तै बढेको, अनि खाना यो मतलब टोइलेट पनि दिनमा 5-6 चोटि भएको, त्यस्तोहरू समस्याहरू आइरहेछ। त्यसको लागि चाहिँ के होला भनेर नि डाक्टर साहब।
अब यो चाहिँ कस्तो भनेदेखि अब कस्तो खालको क्यान्सर हो? तपाईँले त्यो बेलामा अपरेसन गरेपछि किमोहरू पनि दिनुभएको थियो कि खालि अपरेसन मात्रै गरेको हो?
मेरो चाहिँ त्यस्तो किमोहरू दिनु परेन होइन, एक किसिमको क्यान्सर भन्नुमा
के को क्यान्सर हो एक्ज्याक्टली, के को क्यान्सर हो भन्नु त?
जेजेनियल जिस्ट भनेको छ होइन, त्यो चाहिँ त्यो ट्युमरको नाम चाहिँ हजुर त्यो भनेको छ।
हजुर, ए जिस्ट, हजुर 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 हजुर, ओके।
अनि अब त्यो क्यान्सरै हो भनेर चाहिँ अब त्यस्तो राम्रो नराम्रो खालको होइन भनेर अहिले चाहिँ डक्टरहरूले भनिराख्नु भएको छ अहिले।
हो, यो यसमा चाहिँ अब तपाईँले के गर्नुपर्छ भने अब 2 वर्षसम्म हरेक 3-3 महिनामा डाक्टर साहबलाई देखाउनु पर्यो होइन। 2 वर्षदेखि 5 वर्षमा चाहिँ 6-6 महिनामा डक्टरलाई देखाउनुपर्छ।
हजुर
तपाईँले भनेको सिम्टमहरू चाहिँ एकचोटि अपरेसन गरिसकेको मान्छेको कहिलेकाहीँ त्यो हुनसक्छ, तर 3-3 महिनामा तपाईँको उपचार के भन्छ जाँच गर्दाखेरि सबै कुरा ठिक छ भनेदेखि त्यस्तो आत्तिनु पर्दैन।
हजुर
अब जिस्ट भर्खर स्टार्टिङको उसमा राम्रोसँग अपरेसन गरेको हो भने निको हुने खालकै हुन्छ होइन। त्यसले गर्दाखेरि तर पनि 3-3 महिनामा चाहिँ तपाईँले एकचोटि डक्टर कहाँ गएर देखाउने र यी सामान्य कुराहरू त्यो उसमा सबै कुरा राम्रो छन् भने यी सामान्य कुराहरूबाट डराउनु पर्दैन।
हजुर।
हजुरलाई भेट्न चाहिँ टाइम लिनुपर्छ डाक्टर?
भेट्नलाई चाहिँ हजुरले अब नेपाल क्यान्सर हस्पिटल भन्ने हरिसिद्धिमा छ, त्यहाँ आएर चाहिँ भेट्न सकिन्छ जुनै पनि दिन।
हजुर। ए हुन्छ, हजुरलाई भेट्नु पर्ला एकचोटि डाक्टर।
हस् हस् हस्, thank you.
हजुर, डाक्टरलाई भेट्न चाहनुहुन्छ भनेदेखि अघि डाक्टरले पनि भनिसक्नु भएको छ, Nepal cancer hospital and research centre Harisiddhi ललितपुरमा छ। तपाईँ त्यहाँ गोदावरी जाने बाटोबाट 2 किलोमिटर अगाडि जानुभयो भनेदेखि सातो बाटोबाट गोदावरी जाने बाटोमा हजुर 2 किलोमिटर अगाडि त्यहाँ गएर डाक्टरलाई भेट्न सक्नुहुन्छ।
सातो बाटोबाट गोदावरी जाने बाटोमा छ। हजुर,
10 देखि 5 बजीसम्म डाक्टर हस्पिटलमै हुनुहुन्छ।
9 देखि 5 सम्मै हुन्छु, 5-6 त्यो त टाइम त हुनै हुँदैन।
हजुर, अरू डाक्टरहरू पनि हुनुहुन्छ होइन, त्यहाँ चाहिँ विशेष गरी क्यान्सरकै उपचार गरिन्छ।
हुन्छ।
त्यो कारणले गर्दाखेरि तपाईँ एकचोटि डाक्टरकोमा गएर सल्लाह पनि गर्न सक्नुहुन्छ। हजुर, डाक्टरलाई जाँदा जाँदै जस्तो यति धेरै क्यान्सरको बिरामीहरू हुनुहुन्छ, सुरुमा चाहिँ परामर्श गरेर उपचार गर्नुहुन्छ कि गर्नुहुँदैन डाक्टर?
सबभन्दा इम्पोर्टेन्ट त्यही हो। हाम्रो के छ भने यो क्यान्सरको रोगमा चाहिँ लामो समयसम्म उपचार गर्नुपर्छ, धेरै महँगो छ होइन। त्यसले गर्दाखेरि परामर्श चाहिँ र यसमा चाहिँ के भने बुस्ट जुन हुन्छ नि, ठिक हुन्छ भनेर मान्छेलाई दिनुपर्ने जुन साइकोलोजिकल बुस्टहरू, काउन्सिलिङका कुराहरू भए, यी सबै कुराहरू एकदमै जरुरी छ। किनभने अझै पनि के छ भने क्यान्सर भएपछि मान्छे अब बाँच्दैन भन्ने अहिले पनि यो छ होइन। त्यसलाई चाहिँ हामीले चिर्नु पऱ्यो कि, किनभने क्यान्सर पनि अरू रोग जस्तै रोग हो, तर यसमा चाहिँ हामीले अलिकति राम्रोसँग उपचार गरौँ, राम्रो किसिमको पद्धतिहरू अपनायौँ भनेदेखि क्यान्सरको लागि चाहिँ उपचार छ।
नेपालमा त अब काउन्सिलिङ गर्ने समय नै हुँदैन डाक्टरसँग, डाक्टर एकदम हतारमा हुनुहुन्छ भन्ने कुरा पनि आउने गरेको छ, बिरामीहरूकै गुनासोहरू पनि आउने गरेको छ डाक्टर।
त्यसको लागि चाहिँ हामीले हाम्रो हस्पिटलमा चाहिँ काउन्सिलर भनेर नै राखेको छौँ होइन।
हजुर
त्यसमा हाम्रो जेनेटिकल काउन्सिलर भयो, हाम्रो सर्भाइभर काउन्सिलर भयो, अर्को के भन्छ किमोथेरापी काउन्सिलर, ती सबै छन्। त्यो बाहेक डक्टरले पनि गर्नुहुन्छ। त्यस्तो काउन्सिलिङमा चाहिँ हामीले एकदम राम्रो ध्यान दिएको छौँ।
हजुर, एकदमै। र सबैले सर्वसुलभ तरिकाले उपचार पाउनुहोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ।
हजुर, त्यही कुरा हो।
हजुर, यहाँ समय दिनुभयो त्यसको लागि Nepal cancer hospital and research सेन्टरका founder, medical director, medical oncologist, doctor cancer रोग विशेषज्ञ विजेश राज घिमिरेजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि यहाँसम्म आएर यो क्यान्सरको बारेमा केही बोल्नलाई जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।